लागौँ र अहिले इलाम 2मा हेर्ने भने चाहिँ इलाम 2मा सुदीप राई यानि कि अहिले श्रम संस्कृति पार्टी भने अहिले 1504 मतले अगाडि बढिरहेको छ अहिले इलाम 2मा। तर सुवाङ निवाङ भने उनलाई पछ्याउने क्रममा र माटोलाई पछ्याउने क्रममा अहिले 1360 मतले उनलाई पछ्याउँदैछन्। यानि कि अहिले एमाले र माटो बिच चाहिँ यहाँनिर कडा प्रतिस्पर्धा भएको छ र करिब करिब 200 भन्दा बढी भोटले अहिले यति बेला सुदीप राई यानि कि अहिले माटो पार्टीले भने अग्रता कायम गरेको छ। र विराज श्रेष्ठजी हुनुहुन्छ, जय घन्टी I trust Balen but not sure भन्दै हुनुहुन्छ। र अहिले र ले गुरुङजी हुनुहुन्छ र अहिले 30-34 वर्ष भन्दै हुनुहुन्छ। कमेन्ट बक्समा मिठो कमेन्ट गर्नुभएको छ। विवश गुरुङजीको लागि धेरै धेरै माया भन्न चाहन्छु, सुपर स्टिकरको लागि धेरै माया भन्न चाहन्छु, तपाईँको लागि पनि मिठो माया छ। र अहिले ले गुरुङजीको लागि धेरै माया छ है त, मिठो माया छ। र यति बेला अहिले म तपाईँको माझमा छु र यतिखेर अहिले हेर्ने हो भने चाहिँ एकदमै तातिएको अवस्था छ अहिले बालेन शाह। र अहिले झापा 5मा अहिले एकदमै उत्साहले भरिएको यो केन्द्र र अहिले माहौल एकदमै तातिएको माहौल भएको क्षेत्र भनेको नै अहिले झापा 5 रहेको छ। र यो टाइममा हेर्नुहुन्छ भने बालेन्द्र शाह ओहो 13,654 भोटले अगाडि छन् र अहिले उतापट्टि केपी शर्मा ओली चाहिँ जम्मा 3011 मतले चाहिँ उनले पछ्याउने क्रममा छन्। तर यो टाइममा हेर्नुहुन्छ भने बालेन्द्र शाहको चाहिँ यो भनौँ न एक हिसाबले 10,000 भन्दा बढी मतको यो अग्रताको लागि चाहिँ सबैजनाले चाहिँ अप्रिसिएट गर्नैपर्छ। ह्यासट्याग बालेन चाहिँ लेख्नु पर्यो है त सबैजनाले। र अहिले भने चितवन क्षेत्र नम्बर 3 सोभिता गौतम अगाडि बढिरहेकै छिन् घन्टी पार्टी। र अहिले झापा 5, सर्लाही 4 र चितवन 3 यानि कि तिनटै क्षेत्रमा अहिले घन्टी अग्रतामा छ। घन्टीले अगाडितर्फ अहिले लिडिङ गरिराखेको अवस्था छ भने यति बेला हामी सबैजनाले सब्सक्राइब गरौँ है त। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरौँ होला। र हामी करिब करिब 1,10,000 पुग्दैछौँ भने सबैजनाले माया पनि गर्नु पऱ्यो, ताकि तपाईँहरूको मोबाइलमा आजको अपडेट चाँडोभन्दा चाँडो आओस् भन्ने चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुपर्छ है त। प्लिज माया पनि गर्नु पऱ्यो है त। र यति बेला अहिले हामी तपाईँको माझमा छौँ र अहिले झापा 5को यो पछिल्लो अपडेटलाई हेरिरहेका छौँ। र अहिले बालेन शाह र अग्रपन्थीमा हामी देखिरहेका छौँ। र यति बेला अहिले बालेन शाहको कुराकानी गर्नुहुन्छ भने पनि बालेन्द्र शाह पनि एउटा भनौँ न र यति बेला अब्बल नेता भएको हिसाबले र उनको स्ट्राटेजी अहिले उनको यो टाइममा अहिले सायद सम्पूर्ण देशले नै अहिले चेन्जेस चाहँदै गर्दाखेरि चाहिँ यो टाइममा अफकोर्स एउटा चाहिँ नयाँ रिभोल्युसनरी चाहिँ एउटा डिसिजन गरेको छ नेपालमा। र अहिले एक हामी करिब करिब अहिले उदयपुरको पनि हामीले अपडेट निकाल्ने गर्छौँ, वेट गर्नु होला है त। उदयपुरको लागि पनि हामी तपाईँको माझमै छौँ र अहिले उदयपुरको पनि माहौल निकाल्नेछौँ है त। र अहिले हामी तपाईँको माझमा यति बेला करिब करिब धेरै साथीहरू हुनुहुन्छ र अहिले र यति बेला आउनुहोस्, अब हामी सुनसरीमा लागौँ। र यति बेला ओ my God, Harka साम्पाङको पार्टी र अहिले हर्क साम्पाङ अहिले राष्ट्रिय श्रम संस्कृति पार्टीलाई यति बेला अहिले जम्मा 303 मतले भने उनले अहिले यति बेला यो टाइममा सुनसरी 1को अवस्था हो। र यो सुनसरी 1को अवस्थामा हेर्ने हो भने चाहिँ गोमा तामाङ अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अहिले गोमा तामाङलाई पछ्याउने क्रममा, तर आज हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको उम्मेदवारले नै अहिले घन्टीलाई पछ्याउन एकदमै गाह्रो भइराखेको छ। सचिन हमालजीको लागि धेरै माया छ हामीलाई। अहिले जय बालेन भन्दै हुनुहुन्छ कमेन्ट बक्सबाट, मिठो माया भन्न चाहन्छु सचिन हमालजीको लागि मिठो माया छ है त। र यति बेला हेर्नुहुन्छ भने अहिले सुनसरी 1मा अहिले घन्टीमय अवस्था छ र घन्टी एकदमै लिडिङ निकालिरहेको अवस्था छ भने यो टाइममा अहिले हर्क साम्पाङ मात्र 303 मतले पछ्याउने क्रममा हामीले चाहिँ देखिरहेका छौँ। र यो टाइम फेजलाई हेर्ने हो भने चाहिँ यो टाइम फेज निकै नै ड्रास्टिक चेन्ज हामीले चाहिँ अहिले देख्नु पाएको अवस्था छ। अब अहिले सुनसरी 1को अवस्था अहिले राइट now कन्डिसनमा यो प्रकारको आएको छ है त। अहिले हर्क साम्पाङलाई पनि निकाल्न, एक जित निकाल्न धेरै गाह्रो भएको छ। अहिले लिडिङ निकाल्नको लागि धेरै अप्ठ्यारो परिराखेको अवस्था छ। र अहिले म्याग्दी एकतर्फ लागौँ र अहिले म्याग्दी 1मा हेर्ने हो भने चाहिँ स्टिल अहिले महावीर पुन भने चाहिँ अहिले लिडिङ गरिरहेको अवस्था छ। 5508 मतले अहिले महावीर पुन अहिले स्टार्टिङ एकदमै एकदमै भन्ने भने चाहिँ अहिले एउटा भनौँ न महावीर पुनको यो चाहिँ अहिले एउटा पकड एरियामा चाहिँ अहिले उनले लिडिङ निकालेको छन्। र यो टाइममा हेर्नुहुन्छ भने र अहिले म्याग्दी 1 भनेको चाहिँ अहिले पक्कै पनि महावीर पुनको लागि एकदमै पकड एरिया र यो टाइममा र उनको बाहेक जित हामीले अरूको चाहिँ सायद सोच्न पनि सायद गाह्रै पर्छ होला। तर यो टाइममा अहिले महावीर पुनको लागि सबैजनाले कमेन्टमा ह्यासट्याग महावीर पनि लेख्नु पऱ्यो है त। र सचिन हमालजी हुनुहुन्छ हामीसँग अहिले अस्ट्रेलियाबाट $2 सुपर स्टिकर पठाउनु भएको रहेछ र अस्ट्रेलियाबाट मिठो माया छ। र यति बेला अहिले आउनुहोस् हामी